हेर बिजोग, हे तेरी, उता स्वर्गतिर हेऱ्यो चकमन्न खाली रित्तो, यता हेर नर्कमा ठेलम ठेल। हे तेरी, होइन यो पृथ्वीमा धर्म भन्ने चिज मासिएरै गयो भन्छन्, साँच्चै हो त भने। अब पृथ्वीको के कुरो गर्नु, हिँचै यस्तो छ यी। ओह महाशय, के पारा हो तपाईँको? हँ, एउटा कुइना श्रीमतीसँग जोडेर आँखा चाहिँ अर्का श्रीमतीले लाउने, के हो यो? के हो के हो खै? कार्यालय खुलिया छ, कर्मचारी मुसो छैन। अ चित्रगुप्त, चित्रगुप्त,
हजुर महाराज,
होइन कहाँ गइराख्या? अफिस आउनु पर्दैन?
यहाँ त्यो मर्त्यलोकको नेपाल भन्ने देशमा माफियाहरूले जगजगी गरेर महाराज देशै सखा पार्न लागिसकेछन्। त्यही भएर अब ककललाई यहाँ मुन्ट्याएर ल्याउने भनेर लिस्ट बनाउँदैछु।
होइन त्यो लिस्ट बनाउने काम मेरो कि तेरो?
अब हजुरले त्यो काम नगरेपछि मैले गर्नु परेन,
होइन तँलाई आजकल के भएको छ ए? जतिखेर नि रिसाइरहेछ, फन्किरहेछ, भनभनिरहेछ, केही बोल्नै हुँदैन, रिसाइरहेछ। होइन त किन रिसायो भन् त?
रिसाइहाल्छ नि त। हजुरले भनेको कुरा जति सबै मैले मान्न पर्ने, अनि मैले भनेको कुरा हजुरले नमानेपछि मलाई रिस उठ्दैन?
के मानिने है मैले?
के मान्नुभयो? मर्त्यलोकको त्यो नेपाल भन्ने देशलाई माफियाहरूले सिद्ध्याउन लागिसक्यो भनेर मैले कतिपल्ट भने। त्यो व्हाइट बडी काण्ड, ललिता निवास जग्गाको काण्ड, बाँसबारी जग्गा काण्ड, अनि त्यो सहकारी ठगी, अनि त्यो बाटो खन्ने अनि पिच नगरेर अल्पत्र पार्ने र देशमा भ्रष्टाचार गर्ने ठगहरूलाई सबैलाई एक एक गरेर मुन्ट्याएर ल्याउँ भने होइन? मान्नुभयो कहिले?
कसले ल्याउने, कसरी ल्याउने? तिनीहरूलाई त हेर कसैले हल्लाउनु पनि सक्दैन। तिनीहरू त पुरा सेटिङ मिलाएर एकजुट भएर बसेका छन्। नपत्या हेर, प्रशासन उनीहरूकै हातमा, कानुन न्याय उनीहरूकै हातमा, सुरक्षा निकाय उनीहरूकै हातमा, अनि यो अलिअलि बचेका खुचेका केही युवा वर्गहरू सबै उनीहरूकै हातमा। अनि कसले हल्लाउनु तिनीहरूलाई? ल मैले तिनीहरूलाई यहाँ लिएर आएँ रे, लिएर आएँ रे, भोलि यहाँ पनि आएर आन्दोलन गरेर गणतन्त्र ल्याइदिए भनेदेखि मेरो के हुन्छ?
बाबा सबैलाई आफआफ्नै ध्याउन छ। मर्त्यलोकमा मात्रै होइन, यमलोकमा सुद्धा आफ्नो पद कसरी जोगाउने भन्ने लोभ हुँदो रहेछ मान्छेलाई, अनि कहाँबाट हुनु? ओहो, ल हेर त्यहाँ मर्त्यलोकतिरको रमाइलो।
के अरे हो?
यहाँ त्यो नेपाल भन्ने देशको रमाइलो हेरे नि। ल हेर त्यहाँ न्यु रोडतिर, ओहो साह्रै राम्रो पो बनाएर छन् हो। बाटो भन्दा नि हिँड्ने मान्छे पो राम्रो छ त त्यहाँ, होइन? के फेसन हो त्यो केटीहरूको। ओहो ल हेर यता ठमेलतिर, आमा के फेसन हो यो, कति रमाइलो। मैले हजुरलाई एकपल्ट जाउँ न त्यो मर्त्यलोकको नेपाल भन्ने देशको त्यो न्यु रोड ठमेलतिर घुम्न जाउँ भनेर भने होइन, त्यहाँ हेर्नु त कस्ता कस्ता फेसन गरेर केटीहरू हिँडिरहेछन् बाबा। होइन, मैले एउटा कुरा बुझिनँ महाराज, यो हाम्रो बाउबाजेले लाउने लङ्गौटी त अहिलेका केटीहरूले फेसन भनेर पो लाएर हिँडिरहेछन् त, होइन?
के
के जात्रा हो यो?
पहिला पहिला त्यसलाई लगौटी भन्थे, अहिले त्यसको नाम फेरेर फेस मास्क भनेर लगाएछन्, मुख छोपेर हिँड्छन् अहिले।
ए त्यही पो रहेछ मुख छोपेर हिँडेको।
अन्त पहिला अन्त लाउँथे, अहिले मुखा लाउँछन्, त्यति हो फरक।
तर एकदम रमाइलो छ महाराज त्यहाँ। यसो कहिलेकाहीँ त ठमेलतिर नि घुम्न जाउँ भनेर भने हो क्या मैले, आँखालाई नि त राम्रो हुन्छ नि त, जाउँ न एकपल्ट घुम्नलाई, कस्तो रमाइलो छ त्यस्ता फेसन हेर्ने, केटी हेर्ने, ओहो त्यहाँ त।
अनि कसरी जाने भने, जाने कसरी? अब म गएपछि एक्लै गएर भएन, मेरो सवारी साधन लानु परिहाल्यो। अब काठमाडौँमा त्यो बालेन शाहले जथाभावी पार्किङ गर्दै दिएको छैन, अनि मेरो भैँसीलाई कहाँ पार्क गरिदिए?
ए चाबो एउटा भैँसीलाई त जहाँ पनि पार्किङ मिलाउन सकिहालिन्छ नि। उही एउटा कुरामा चाहिँ हामी अलिकति सतर्क हुनुपर्छ। भैँसीलाई बाँध्दाखेरि त्यो मोमो पसल अगाडि चाहिँ बाँध्न हुँदैन, भरै हुँदैन नि, टाकटुक पारेर तुरुन्तै मोमो बनाएर भ्याइदिन सक्छन्। त्यही भएर अन्त कतै यताउता त व्यवस्था गरौँला नि, त्यो कुनै ठुलो कुरै होइन नि महाराज। अनि साँच्चै महाराज मैले अस्तिदेखि सोध्न खोजिरहेको थिएँ हजुरलाई, यो हजुरले अहिले त्यो पुरानै त्यो मोडलको त्यो भैँसी चढिरहनु भएको छ कि अहिले नयाँ भैँसी किनेर चढ्न थाल्नुभयो?
तेरो पनि स्मरण शक्ति गएछ। मैले अस्ति नै भने होइन, पुरानो भैँसी बेचिदिएर अहिले नयाँ मुर्रा हानिदिएको छु भनेर।
ए आमा हो, मुर्रा नै हानिदिनु भयो?
मुर्रै हानिदिए नि।
अनि के इभी नै हानिदिनु भयो कि क्या हो?
क्या इभी भने?
इभी भने इलेक्ट्रोनिक भेहिकल के अहिले चलेकै त्यही छ नि त मर्त्यलोकमा।
ए अब यो यमलोकमा कसलाई फुर्सद छ, कुन बेला चार्ज गर्ने, कति घन्टा कुर्ने। त्यही भएर मैले इबिसिबी होइन भयो, मैले त जीबी हानिदिएँ।
जीबी कुरा एकतिरको भइरहेछ, कहाँ लगेर जीबीतिर फेरि कुरा जोड्यो भने क्या हो यो जीबी भने फेरि?
जीबी भनेको ग्रास भेहिकल, घाँसबाट चल्ने।
हो त साँच्ची है, भैँसी त ग्रासबाट पो चल्छ त घाँसबाट। अनि के अहिलेको अब नयाँ मोडलै हानिदिनु भयो होला, फिचर त भयङ्कर होला नि त
ए लेटेस्ट, यति फिचर यति फिचर।
है।
त्यो पहिलाको त्यो भैँसी मरे नहिँड्ने, हिटका हिर्कै गरिरहनु पर्थ्यो। अब अहिलेको भैँसी त्यो मुरामा त गएर थचक्क बस्दिनुपर्छ, खोरो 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 खोरो, केही भन्नु पर्दैन।
आहा
कहीँ त्यो उकालोमा चाहिँ अलि अल्छी मान्छ, एकचोटि पुच्छर निमार्दिएपछि फेरि आफ्नो गन्तव्यमा मजाले जस्तो सुकै उकालो आओस्। फेरि फिचर धेरै।
है
फेरि यसको के छ भने अलिक पुरानो भएपछि त्यो पार्ट्सहरूको पनि रिसेल भ्यालु के, ए पार्ट पार्ट कस्तो राम्रो भयो भने बिक्छ।
है
आँखा, जिब्रो, कलेजो, मुटु, छाला, मासु, पार्ट पार्ट बिक्री हुन्छ। ल हुँदा हुँदा त्यो सिङ र हार सुद्धा त्यो टाँक बनाउने लाँदो रहेछ।
हो, त्यो त मैले नि त्यसको एउटा दुईवटा पाट पूर्जा त खाएको छु नि त।
के
त्यो खागो, सफु मिचा, थलथले भन्ने खाएको छु के। पाट पूर्जा पनि एकदम तगडा हुँदो रहेछ नि त त्यसलाई बनाउनु जाने भने त। अनि दाम चाहिँ कति पर्यो नि वाहनको?
दाम किन्या भए पो यति पर्यो भन्नु, किन्या होइन।
किने होइन,
कहाँबाट किन्नु?
अनि कहाँबाट पाउनु हो त?
अरे प्रचण्डजी अस्ति नै इन्डिया गयो बेला 15-16वटा त्यो मुरा ल्याउनु भएको रहेछ। अनि एउटा चाहिँ नि हाम्रो पार्टीको तर्फबाट हजुरलाई उपहार भनेर उपहार दिएको।
ए आमा हो, होइन यिनीहरूले त जीएमराजलाई सुद्ध पो घुस खुवाउन भ्याइसकेछ नि त।
हे, यसलाई कहाँ घुस भन्छ?
अनि के भन्छ त?
यसलाई त मायाको चिन्ह, टोकन अफ लभ भन्छ।
भयो सिधै घुस दिए त मायाको चिनो अरे। ल लिनेले राम्रैसँग लिँदैपछि घुस पनि मायाको चिनो हुँदो रहेछ। कसको फोन आयो फेरि? हेलो, हजुर, हो यमलोक हो। म चित्रगुप्त बोले। हजुर हजुर, ए महाराज यहीँ भइसिन्छ। ल म दिँदैछु है त। हस् हस्, महाराजको फोन।
हेलो, ल ल, दर्शन दर्शन के अरे आशीर्वाद दिनु रे। अब मैले के आशीर्वाद दिनु? अब मैले चिरञ्जीवी भव भन्न मिल्दैन, अब मैले त पाएकी निमट्ने हो। के रे के रे के रे? ए अनि त्यो मान्छेलाई कति बाँच्नु पर्यो भने, कति बाँच्नु पर्यो होइन? बाँचेर पनि देशको लागि जनताको लागि के गरेपछि ल बाँच्यो बचाइदिउँ भन्नु, के गरे होइन आफ्नो र आफ्नो आफन्तको भन्दा बाहेक। ए ल पछि विचार गरौँला। ए ल,
निकै आवेशमा आउनुभयो नि महाराज यो फोनमा त। के हो, कसको फोन रहेछ यो?
नेपालबाट गृहमन्त्रीको फोन।
गृहमन्त्रीको?
ए
किन गरेर रहेछ?
अब एकजना नेता घिटी घिटी भएर हस्पिटलमा भर्ना गरेका छ अरे, अब उहाँलाई चाहिँ अहिले लगिदिनु भएन, उहाँलाई सत्तामा बस्नै पुगेको छैन, अहिले लगिदिनु भएन महाराज भनेर फोन गर्छ।
ओहो, यमराजलाई सोर्सलाई पो बाँच्याएर छन् गाँठे, अझ कति दुःख पाउनु पर्ने हो हामीले।
ल भयो, अब यस्ता यस्ता मात्रै कुरा गरेर हुँदैन, अब अफिसको काम पनि त गर्नु पऱ्यो नि। आज कतिजना मरेर आएछन्?
आज त जम्मा दुईजना मात्रै मरेर आएछन्, त्यसमा पनि एकजना चाहिँ चाइनिज परेछ महाराज।
जम्मा दुईजना चाइनिज, आफूलाई फेरि चाइनिज भाषै आउँदैन।
हजुरलाई नआएर हुन्छ, त्यसको टेन्सनै नलिनु नि, मलाई आइहाल्छ। मैले त्यो खासामा एकपल्ट चुरा पोतेको पसल राखेको थिएँ, त्यो बेलामा अलिअलि सिकेको छु कि म बताइदिइहाल्छु नि त्यसले के भने भनेर।
ए ल भयो, बोला बोलाइदियो।
बोलाइदियो। हस् हस् हस्। ए द्वारपाल, त्यो एक नम्बरको लास त्यो चाइनिजलाई यहाँ महाराज कहाँ भित्र पठाइदियो, महाराजबाट हुकुम भइसक्यो।
सुगरको सङ्गरो चाइनिजहरू म्युजिक हो।
यो त अलि ज्यात्रो खालकै चाइनिज पऱ्यो जस्तो छ नि महाराज।
के भन्छ?
यो त म्युजिक नबजाइकन मरे आउँदैन पो भन्छ त।
अब बजाइदिए भइगयो नि त, यतिकै म्युजिसियन मरेर आएछन्, बजाइदिए भइगयो नि।
ए म्युजिसियन म्युजिक बजाइदेऊ रे।
सुगरो त म्युजिक।
ले
होइन महाराज, यो त चाइनिज गायक पो मरेर आएको छ हो।
गायक रे, गायक कि रोग हो?
अँ कहाँ रुनु भने गीत गाएको, हाम्रो नेपाली तिज गीत गाएको, चरी जेलैमा हो चरी जेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा भन्ने गीत गाएको, बिचमा रोएर पनि देखायो नि त।
ए
निहाओ
सुगरो
साङ्कितो झी शान्त पारो तो नका त हिता होला।
ओ शान्तिलो
ओ यमलोक नासी कोरेङ हो सिंह तोरो महाराजा यमराजा महाराजा सिगुरो सिगुरो यमलोक महाराजा।
सुगुरु सुगुरु त महाराजा जो
ए
확거랭아 싱어리저 마라자라 피거르문을 확 꺼내들 중으로 뭐 빡 시거리저는 뻐고 뻐거는 그렇게 저거리 피거리저는 중으로
के भन्छ? हाँसी हाँसी भन्नु
यसले त सुरुमै हँसायो नि महाराज।
के भन्छ?
मैले अहिले त मरेर यहाँ यमलोकमा आइपुगेका छस्, उहाँ चाहिँ हाम्रो यमलोकको महाराज जेमराज भनेर भने। त्यस्तो नि जेमराज हुन्छ? जेमराज भने त यत्रो जुङ्गे मुठा भएको, यत्रो यत्रो पाखुरा भएको, झ्याम्म यत्रो तिग्रा भएको, तिग्रे यहाँ मोटो देख्दै डर लाग्दो मुङ्ग्रो बोक्या पो हुन्छ त। यस्तो देख्दै झिनो डुकुरे मुसा जस्तो, त्यो दक्षिणकालीमा काट्न राखे सिँगाने बोका जस्तो, भरे मर्छ कि भोलि मर्छ कुन बेला के हो नि, शिशुपाल लुखुरे त्यस्तो सिँगाने।
यसले यति लामो बोलेकै छैन।
यिनीहरूले त्यति लामो बोल्नै पर्दैन के महाराज। यिनीहरूको पैसा पनि त थोरै पैसाको, हाम्रो नेपाली यति धेरै पैसा हुन्छ नि त, त्यही भएर यिनीहरूको शब्द पनि थोरै शब्दको यति लामो अर्थ हुन्छ क्या।
मैले तँलाई नचिने हो, आफ्नो मनमा के के छ जथाभावी आफैले मन गढेन्ते कुरा गरेर अहिले।
कि आफूले भाषा बुझ्नु पर्यो कि अर्काले उल्था गरेर सुनाएको विश्वास गर्नु पर्यो।
싱어로 그서 거 봐.
हिँको त नातो छिको त रो नाची त महाराजा यमराजा महाराजा हुँ सीता नो सिका त रो
아, 싱어로. 아. 흥 정도야. 나 저 그러면
यसको नाम के रे?
नाम याङसितो भागो त रो Name name महाराजा नेम सिंह त रो
아. 에, 내무 성거를 보자. 아, चिकन चाउ, चिकन चाउ.
चिकन चाउ।
चिकन चाउ.
ओ महाराज यसको नाम चिकन चाउ रे।
चिकन चाउ.
चिकन चाउ।
चिकन चाउ.
यिनीहरूको नामै यस्तै हुन्छ कि महाराज, चिकन चाउ, भ्यागुतो चाउ, छेपारो चाउ, सर्प चाउ, यस्तै यस्तै हुन्छ चिकन चाउ रे।
अनि उमेर कति भयो अरे?
ए उमेर चिकन चाउ
सगो.
हिङको त हो नासीको त हिङ हुवा सिंह त नाच नारो त उमेर उमेर एज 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 सानोदेखि ठुलोसम्म बढ्दाखेरि उमेर
아. 아. 시거로. 시거로 그러면 저 에어 컨디션 두고 저봐.
हिना वा हिना वा उमेर उमेर Age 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 age.
내가 봐, 맞아. 야, 뭐라고 저? 저거를 저거라 저. 우메롱 성고 시고 짝끈 그러지 봐. 이거로 뻥거리는 성고 지로는 빡거리고 저거 탁 이걸로 까.
यसले मलाई त्यो उमेर कति हो भनेर सोधेर त के भन्यो थाहा छ महाराज?
के भन्ने?
59मा शून्य जोडेर 60 लेख्दैन पो भन्दा। चिकन त सुनको रो हिङको दाका रो नासीको त हिङ हुवा नाको त सित रो
저거. 그런 거는 빠꾸 누구 좀 안 거라. 싱거로 नेपाल로 प्रधान गर्नु सिङ्गरो केपी ओलीको छ सिक्क नगज गरेमा पक्कै गरिएन हिङ्गो सिङ्गरो गजको बाबा हिङ्गोरो म पक्क निको सिरुको मन जिरो वान हिङ्गोल कछि वा ngorong न चमा बाबा।
के भन्छ
ओहो, यो त ज्याद्रो खालको चाइनिज पो रहेछ त महाराज।
के भन्छ?
यसलाई मैले उमेर सोद्धा 59मा शून्य छोडेर जोडेर 60 लेख्दैन भनेको थियो मैले। 59मा शून्य जोड्दा नि 60 हुन्छ कहीँ भने त त्यो मर्तेलोको नेपाल भन्ने देशको प्रधानमन्त्रीले 9मा शून्य जोड्दा 10 हुन्छ भन्दा चाहिँ तिमीहरू पत्याउने, अनि मैले 59मा शून्य जोड्दाखेरि 60 हुन्छ भन्दा नपत्याउने भनेर मलाई त हकार्यो महाराज।
कुरो त ठिकै पनि त हो नि, ठिकै हो।
ठिकै हो है।
अनि यो मरण चाहिँ कहाँ भएर रहेछ, कहाँ मरेको रहेछ यो?
यसको मरण महाराज चिकन त हिङवा नागी तोरो सेन्टी फ्लाटो सेन्टी फ्लाटो थाकी नरो सिको त
सिगरो सेन्टी लाइटो
सेन्टी फ्ल्याट।
그런 것이 붕거리 것이 건자우 그러죠. 지금으로 건자우에 붕거로 씻고 여러 걸어서 넣는 거니 지금으로 가지고 게티만 송으로 뻑거 열보다. 열보다로 서로 생각을 짓고 또는 पठावा लेडिज पठाउन 가자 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 그렇게 전에 가자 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 그렇게 전에 와 हिन्वा가 핑거리는 쫙으로 고정은 ठमेल로 적어봐.
हिन्वा
ठमेल로 저러고 봐서 락커 릭시전어 토마로 시끄로 피구로는 파트 열보다 영어로 프라이버트 에베레스트 는 성거는 콜로콜로 위에 청갈랑 메까다네 청갈랑 마미 이거로 건너고 막 청갈랑 이거 지그로 지그로 뭐냐마 지그로 생각자 이거로 저거나가자 꺼나가는 사태 지그로 누구랑 바바 비그로 저거나가는 피끄러가잖아 에어포트 काठमाडौँ 지그로는 फेरि पठाउ लेडी जब घरघर तर्कले सिगरो बा भिङ्गुरु मनि लेडी जब घरघर त पनि सिङ्गर बाबा सिङ्गर ठमेलो र बा 그 करकरको नगोचङ मुकुर्नु म फुक्को 이거로 저 핑거 거리고 마 루전도 버는 증거로 सँग खुगरमा तातो पानी चुकुर वाप्प गरिसक्यो यो वा रन्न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 न्
हिङ्गुरो सिन्तीमा हो का रममा तातो पानी हालेर घ्वाप्प खाएको रे। र न न न न न न न न न दिमाग त के के घुम्यो रे के के, फ्याट्ट मसाजको सम्झना आएर मसाजमा गएछ कि यो। मसाजमा जहाँ त ओहो त्यहाँ केटीहरू कोका कोला साइजका, पेप्सीका बोतलका साइजका, यो हिप पनि पुक्क उठेका, यतेत्र पाउँदा भएका पोटिला केटीहरू रहेछन् भनेर क्या स्वादले भन्यो नि त महाराज कि।
आहा,
अनि त्यहाँ अब मसाज गर्नु पर्यो भनेर मसाज गर्न लागेछ। टु पिस लुगा लगाएर केटी ढाडमाथि बसेर मजाले मसाज गर्दै रहेछ, कहिले काउकुती लाउने कहिले के गर्ने लिएर रमाइलो भइरहेको थियो अरे। त्यही बेला ढोका टक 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 गरेछ। को आयो भनेर गएर ढोका खोल्न नपाउँदै भडाङ्ग ढोका खोलेर पुलिस छिरेछ, रेड हान्दैछ नि त। अनि हतार हतार झ्यालबाट हम्फालेर भाग्ने भए भ्याउ त उतार्नु पऱ्यो त उतार्नु परेर मरे अरे। ल हेर्नु त, पीडादायक मरण।
महापीडादायक रहेछ नि त। यसको र मेरो मरण त सेमै रहेछ नि।
आफ्नो कुरा चाहिँ किन खोल्नु भयो होला फेरि महाराजले?
म पनि त्यसै गरी झ्यालमा नै लडेर मरे त हो नि।
त्यो उहिलेको कुरा गइसक्यो नि त्यो। अब यसलाई के गर्ने, नर्कपट्टि राखिदिने कि स्वर्गपट्टि राखिदिने हो महाराज? कुरो त राम्रो छैन।
अब यो मान्छे रमाइलो रोमान्टिक रहेछ। अब त आफैले यहाँ स्वर्गमा बसे मरुभूमिमा बसे जस्तो भनेर भनिरहन्छ नि बेला बेला। अब यस्तो रमाइलो गफसफ गर्न पाउने तँलाई नि साथी हुने स्वर्गमै पठाइदिएला।
अब यो त मरुभूमि जस्तै त छ नि, यसो राम्रो राम्रा केटीहरू ल्याउन महाराज भने नल्याउने, अनि
अब अस्ति त 5-6 जना ल्याइदिएको थिएँ त,
ल्याएर के गर्नु, तुरुन्तै फिर्ता गरिहाल्नु भयो।
ए राखेर के गर्नु, न भाषा बुझ्नु न कुरो बुझ्नु, के गर्नु?
भाषा म बुझिहाल्थेँ नि। यसलाई स्वर्ग कहाँ, नर्क कि स्वर्ग रे?
स्वर्गै स्वर्गै पठाइदिए।
के कुरा गर्नुभयो होला? त्यत्रो केटी काण्डमा परेर झ्यालबाट हम्फालेर मरेर आएको छ, त्यस्तो मान्छेलाई नि अनि स्वर्गतिर पठाएर हुन्छ?
सेम मेरो क्यारेक्टरको रहेछ नि त। अनि आफ्नो मान्छेलाई आफैले राम्रो ठाउँमा पठाउनु परेन, स्वर्ग पठाइदिए।
पावरको अगाडि केही नलागिने रहेछ।
ल
चिकन त हो नान्छेको त हिन्तर हो, निगुरो घिको त हो त स्वर्ग महाराजा स्वर्ग सङ्त हो
저거라. 싱그러운 좀 먹어라 저거래 स्वर्ग로 저러.
स्वर्ग। ल कङ्ग्रेचुलेसन
이거는 뭐 먹어 저거 स्वर्ग로 뭐. 인거로서 뭐?
नाकि त हो।
빈구름 그시고 स्वर्ग로 또 업사란 건 그죠 뭐. नेपाल로 फिर्नुपर्छ नि मसाजहरू गर्छ अनि ठमेलहरू जो हिङ्गुरुमा चाहिँ सगज स्वर्ग या अप्सरा 50% मसाजहरू हेल्प गरेर कस्तो गरी ल
यो मान्छेसँग त नसकिने रहेछ महाराज, कस्तो ज्याद्रो रहेछ।
के भन्छ फेरि?
मेरो उहाँ ठमेलमा 50% मसाज गर्दा गर्दै म मरेर आउनु पर्यो, मेरो बाँकी 50% मसाज त यहाँ स्वर्गमा पठाउने हो भने त्यहाँ अप्सराहरू छन् क्या र मेरो बाँकी 50% मसाज त यहीँ गरिदिनुपर्छ हौ भन्छ।
ए यमलोकमा मसाज रे? ओहो, चिकन छ यता यता
याको सुगो सुगो या जाऊ
यता,
नाची नगर हो।
हिङ्गुरो
त्यो टाउको यता ल्याऊ, टाउको यता ल्याऊ, ए यत्रो खाऊ।
सुँगुरो टाउको टाउको या
यमराजा महाराजा होङको यत्रो खाऊ
यात्रा घाउ युरो ओ
घिङ्गुरो नाति चिको तर्लो। Good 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 man. मैले भन्थेँ नि उल्टा गरेर, महाराजले तँलाई लोपा खुवाउनु भनेको राम्रो मान्छेलाई मात्रै उहाँले लोपा खुवाउनुहुन्छ, तँ राम्रो मान्छे रहेछस् भन्दै।
के हेर ताल हेर, उसले चाहिँ भन्दै नभनेको कुरो उल्टो उल्टो कुरो मलाई भन्ने, अनि मैले भनेको कुरो चाहिँ त्यो पनि उल्ट्याएर यसो राम्रो राम्रो भन्ने नि।
विदेशी हो नि त, विदेशीलाई जे पाए त्यही भन्नु भएन नि त। मैले झन् मिलाइदिएको कुरो अहिले उसले रिस गर्थ्यो तपाईँलाई, फेरि मैले त्यति नमिलाइदिए हो भने।
ल भयो लग्दै स्वर्ग।
चिकन त हो स्वर्ग निगुरो
저거 स्वर्ग निको रोज ओ वाइगुरु या निगुरो मुसो टिपेवा रिङ्गो सिङ्गो पेजी या
किन रोया फेरि?
रोएको होइन महाराज, यो गाएकै हो, त्यहाँको गाएकै हो यो मर्न गायक गीत गाएको सुन्नु भएन?
यो पनि गाएकै, म त रोगो जस्तो पनि लागिरहेको थियो।
कहाँ रुन्छ, उनीहरूको गाउने तरिकै त्यही हो नि त। तपाईँ बुझ्नुहुन्न भाषा, अर्को नेपाली गीत गायो नि।
के गीत?
फेरि कहाँ आउँछ र फर्केर यो बालपनको उमेर भन्ने गीत उसको भाषामा गाएको।
ए
यसमा सकिँदैन र त महाराज, त्यहाँ स्वर्गमा कति डिस्टर्ब गर्ने हो यसले, अब अलि चल्ता पुर्दै र त।
स्वर पनि राम्रो रहेछ। ल अब अर्को को बाँकी छ?
अर्को अब 2 नम्बरको लास, अन्तिम लास हो महाराज।
बोलाइदिइहाल।
आज त दुईजना मात्रै आएछन्। ए द्वारपाल, यो 2 नम्बरको लास पठाइदियो बाबु यहाँ।
उमेरै नपुगेको ह्यान्डसम मान्छेलाई हतार हतार ल्याएर भर्खर भर्खर दुई चारवटा गर्लफ्रेन्ड बनाएर लप परेर यसो चलपल दिँदै थियो, हतार हतार ल्याउने। आज यमराज कि जेमराज हो मैले नराम्रोसँग थर्काउँछ। हेपेर मान्छेले ल्याउने। ल आच्चे हेर्दा यमराज त विकासै भएको रहेनछ नि, योभन्दा राम्रो। ल हेर सबै चिनेको मान्छेहरू आउनुभएको रहेछ। नमस्कार, सन्चै हुनुहुन्छ? होइन अहिले यमलोकतिर पनि नेपालबाट थाइल्यान्डमा जस्तो भिजिट भिसामा ल्याउनु थाल्यो क्या हो, भिडभाड छ त, तर विकासै भएको रहन्छ है हाम्रो नेपालको जस्तो।
ओइ
हेर त बालेनले काठमाडौँमा त्यति राम्रो पार्क, यसो माया प्रेम धरहरा सुन्धारा कति रमाइलो थियो। के तालको यमलोक हो यो?
ओइ त यहाँ कहाँ आइपुगेको छस् थाहा छ?
कहाँ कहाँ आइपुग्यो?
यमलोक हो, यमलोक। यो यमलोकमा आएर पनि डराउँदैनस्?
अच्छा यमलोकमा आएर किन डराउने भने? लास्टमा मरेर आउने यही यमलोक हो, मरेर आइसक्यो किन डराउने?
ओइ, तँलाई यमलोकको यमराजसँग पनि डर लाग्दैन?
यमराजसँग डर लाग्दैन।
यमलोकको राजा, राजासँग नडराउने त?
तपाईँ राजा? अच्छा यो तपाईँ राजा हो?
अनि को त?
हावा कुरा गर्छ, यस्तो मान्छे पनि राजा हुन्छ? सुगे नासले हानेर गइसकेको जस्तो, त्यही पनि अनुहारै सेम हाम्रो त्यो हाँसेको राजा राम पौडेलको जस्तो छ त।
चुप, राजासँग डराउँदैनस्?
राजासँग किन डराउने? गणतन्त्रको देशबाट मरेर आएको मान्छे राजासँग डराउँछ? किन डराउने राजासँग? राजै हटाएर राष्ट्रपति हानिदिने लेभलको मान्छे हो,
ए त्यसो भए तँलाई राजासँग डर छैन?
डर छैन।
राजा मात्रै होइन, यमलोकका पति यमराज, यमराज, यमराजसँग नडराउने त?
ए यमराजको कुरा छोड्दै हामी उहाँ 601 यमराज भएको ठाउँबाट मरेर आएको, जब एउटा च्यासे यमराजसँग डराउने हो।
ओइ, तीन त्रिलोक हल्लाएर बस्ने यमराज एउटा मै मात्रै हो। कहाँबाट आयो 601 जना यमराज?
कति लोक हल्लाको रे?
तीन लोक।
यो 3 लोक हल्लाको। हाम्रो उहाँ 7 प्रदेश हल्लाएर बस्ने यमराजहरू छ, 7 प्रदेश।
ए कसले यमराज बनायो तिनीहरूलाई?
के कुरा गरे? हामीले बनाएको। हामीले चुनावमा मासु र भात खाएर, रापरापाको मासु र भात खाएर नेकपा एमालेको हलमा भोट हाल्ने है, माओवादीको मासु र भात खाने, नेपाली काङ्ग्रेसको हाँसेको दौडमा भोट हालेर हामीले जिताएको। त्यो चुनावको बेलामा मान्छे भएर आउँछ बाजे, प्योर मान्छे भएर भोट दिनु पर्यो आमा भनेर खुट्टै ढोक्छ, धान काट्छ, मकै कोर्छ, सबै गर्छ। चुनाव जितेर गएपछि 5 वर्ष चिन्दैन। ठ्याक्कै जेमराजको व्यवहार भएपछि जेमराज भएन।
ए तिनीहरूले चुनाव जित्ने बित्तिकै कसरी भए त यमराज? कसरी भए?
कसरी भएन? सुन्न, चुनाव जितेर गएपछि 5 वर्षसम्म ठाउँमा पुगेपछि पुरै सेटिङ गरेर त्यो विदेशमा काम नलाग्ने थोत्रो प्लेन नेपालमा ल्याएर चलाएर घुस खाएर नेपाललाई उडाएर डेम डेम नेपाली मरेपछि भयो कि भएन जेमराज?
ए हात नला
जेमराज भयो कि भएन?
ठिक छ,
अनि त्यो नेपालको कल कारखाना सबै बेचेर खाइसक्यो, अनि उहाँहरू सबै विदेश गएको छ, अनि उहाँ विदेशमा काम गर्दा गर्दै मरेर बाकसमा आउँछ।
कुरो हो।
जेमराज भयो कि भएन भन्?
यो पनि हो महाराज, त्यो लेख्दै गर्ने
त्यो बाटोको ठेका आफ्नै पार्टीको डनलाई दिने है, अनि वर्षौँसम्म बाटो नबनाउने, खाल्टाखुल्टी नपुर्ने, पहिरो नबनाउने, अनि गाडी गरेर डेम डेम नेपाली मर्छ। जेमराज भयो कि भएन?
ठिक हो,
भयो कि भएन भन्न?
कुरो हो, कुरो हो महाराज, कुरो हो महाराज।
कुरो ठिक हो, कुरो ठिक हो।
यो सबै एक एक टिप्नुपर्छ महाराज।
मैले 7 दिन जति भनिदिन्थ्यो, आज मसँग समय एकदम सर्टेज भएर हो।
ल ठिक छ, ठिक छ, कुरो बुझ्यो। अनि यसको मरण कसरी भएर रहेछ?
अरू पनि सोध।
अनि तेरो यो मरण चाहिँ कसरी भएको अरे? त्योभन्दा अगाडि तँ त्यहाँ मर्नुभन्दा अगाडिको तेरो पेसा के थियो? मलाई त्यो चाहिँ सोध्न मन लाग्यो।
पेसा त मेरो एकदम समाजसेवा हो बाजे।
कस्तो समस्या भयो?
रातभरि टिकटक लाइभ बस्ने, दिनभरि महिला समाजसेवा।
महिला समाजसेवा।
महिला गाउँमा पुरुषहरू सबै विदेश गयो, म एक्लै छ, सबैको काम मैले गरिदिनुपर्छ।
हो,
दबाई ल्याइदे भन्छ, नुन सकियो भन्छ, कहिले हस्पिटल लग्दे भन्छ, ऊ गर्दै भन्छ, यो सबै मैले गरेपछि अनि समाजसेवा भएन,
ए गाउँमा पुरुषहरू नै छैन, महिला मात्रै छन्, सबै विदेश गए।
सबै विदेश गइसक्यो। महिला म एक्लै हुँ, अनि जाने भन्ने ठाउँ हो, आइज नि, म मिलाइहाल्छु नि।
मैले भने होइन महाराज, एकपल्ट जानै पर्ने ठाउँ हो भनेर। अनि तेरो मरण चाहिँ कसरी भयो?
मरण त मेरो प्राकृतिक कि अप्राकृतिक भनेर सोध्न खोजेको हो।
प्राकृतिक मरण हो कि आकस्मिक? ल त्यो कुन चाहिँ हो त ल भन।
मरण त मेरो एकदम फुल प्राकृतिक हो बाजे। हरियो मकै घारी, मकै घारीभित्र रातो सारी, त्यहाँ माथि सुन, हेर्ने सुन, सुनभित्र दुईजना बसेर माया प्रेम गर्दै थियो, एकैचोटि घाँटी काटेको मात्रै भन्ने थाहा पायो।
कसले काट्यो तेरो घाँटी?
त्यो त्यही केटीको पहिले काटेको भन्छ।
यो अन्तर्राष्ट्रिय खेलाडी रहेछ महाराज।
केटीको पोइ किन?
हजुर,
तेरो बिहा गरेको थिएन र श्रीमती थिएन?
बिहे गरेको थिएन, श्रीमती थिएन, अर्काको श्रीमती ल्याएर आफ्नै बनाएको थियो, त्यो पनि लास्टै शङ्का गर्ने भने। बेलुका बुढाबुढी बसेर यसो माया प्रेमको कुरा गराउनु भनेको 4जना युट्युबर लिएर आउने, 4जना।
ए आमा हो,
तेरो श्रीमतीले 4जना युट्युबर
मेरै श्रीमतीले महिला युट्युबर लिएर आएको।
किन नि?
अब त्यो दिन म अर्काको श्रीमतीसँग बसेको थियो क्या।
ओहो,
यो सिधै नर्कमा गयो। यो अन्तर्राष्ट्रिय खेलाडी रहेछ यो।
सुन सुन बाजे, अहिले हाम्रो नेपाल त एकदम हाई लेभलमा चाहिँ अगाडि बढेको छ, हाई लेभलमा एकदम अनौठो काम भइरहेको छ हाम्रो नेपालमा। 6 महिना लभ गरेर ल्याएको श्रीमती बिहे गरेको 4 महिनापछि केटा भनेर थाहा पाउँछ हाम्रो नेपालमा,
के भनेर थाहा पाउँछ?
ओहो,
कि केटा भयो भनेर थाहा पाउँछ।
ल
श्रीमती भनेर बिहा गरेर ल्याएर 4
4 महिनापछि
4 महिनापछि केटा भन्ने थाहा पायो हाम्रो नेपालमा क्या।
महिनापछि पो केटी भनेर थाहा भयो भन्छ हो कि होइन?
कोरिया भनेर उडेको 3जना नेपाली विराटनगर गएपछि थाहा पायो भने हाम्रो नेपालमा।
ल।
यो त अनलाइनमा मैले नि सुने,
अहिले त चमत्कार भएको छ, चमत्कार हाम्रो नेपालमा।
यो त अनलाइनमा मैले नि समाचार हेरेँ।
सुन बाजे, बालवाला प्रधान त्यो प्रदेशको मन्त्रीले युवा लगेर विदेशमा बेचेको प्रमाणित हुँदा पनि छुट दिन्छ हाम्रो नेपालमा। चमत्कार भनेको।
अब के को हाम्रो नेपाल, अब हाम्रो यमलोक भन्न मरेर आइसक्यो।
सुन्न, बिहे गरेर ल्याएको श्रीमानले बिहान उठ्दा श्रीमतीले बलात्कार मुद्दा हालिदिन्छ भने हाम्रो नेपालमा।
यो चाहिँ अलि धेरै नै भएको छ महाराज, त्यहाँ यो केस पनि धेरै नै भएको छ।
अचम्म भइरहेछ भने।
अझ अर्को एउटा रमाइलो घटना नि भएको छ, कहिल्यै नसुने जिन्दगीमा। सधैँ बाघले भैँसी मार्छ नि, त्यहाँ त भैँसीले बाघलाई मारेर सुनेको थिएँ मैले।
हो, बाजेको भैँसीले बाघ मारिदियो भने हाम्रो नेपालमा चमत्कार भइरहेछ भने।
ओहो, भनेपछि हजुरको चाहिँ बाघ मार्ने खालको कि नमार्ने खालको त भैँसी?
अब मेरो बाघ जे पनि मारिदिन्छ।
पावर पुग्यो, पावर पुग्यो,
बाजे अरू सोध।
ल भइहाल्यो,
अनि त्यो तपाईँले अघि कसरी मर्यो भन्थ्यो नि, अबदेखि मलाई यो सम्बोधन गर्दा श्री समाजसेवी हाउडे भनेर सम्बोधन गर्ने,
पावर पुग्यो, पावर पुग्यो।
समाजसेवी हाउडे भनेर त्यत्तिकै समाएको छ।
अर्का श्रीमतीसँग लाग्ने पनि समाजसेवी हो नि त।
सुन्न पहिला, अलि 2 महिना अगाडि हाम्रो नेपालमा कस्तो गीत आयो थाहा छ? ओ राई महिलाले गाउँै छोड्यो रे भनेर आयो। त्यसको 2 महिनापछि फेरि महिलाको गीत आयो, मलाई पल्ला घरे सैलोले ए म त ढल्यो ढल्यो भनेर मेरै अगाडि पुक्लुक पुक्लुक लडेपछि हेरेर बस्छ बाजे, तपाईँ हेरेर बस्छ।
बस्दैन बस्दैन, उठाइहाल्छ नि।
अनि हो,
यसलाई धेरै बोल्यो भनेरै मारेर पठाएको त महाराज, अरू केही होइन।
अनि पुक्लुक पुक्लुक लडेपछि मैले समाजसेवाको भावले अँगालो मारेर उठाएको, त्यसको पहिले झुकेर काटेको भन्छ।
ल बाई,
ल हेर, काटे थाहा पाइनस्।
ल ठिक छ ठिक छ,
यहाँ बाटोमा आएपछि थाहा पाएको।
ए मरण त यसको पनि त्यस्तै रहेछ।
ल ल।
अब यसलाई नर्कैतिर त होला नि, केस राम्रो छैन।
होइन होइन, यस्तो मान्छे हाम्रो यमलोकलाई चाहिन्छ होइन, त्यसैले यसलाई पनि स्वर्गमै पठाइदिए।
के कुरा गर्नुभयो होला महाराजले? त्यत्रो केटी काण्डमा परेर अर्काको श्रीमतीसँग परेर ऊ लागेर उहाँ लोइन्जैले काटेर पठाएको छ, त्यस्तो मान्छेलाई स्वर्गमा अरे।
अब अर्काको श्रीमती पट्याउने भने चान्चुन कुरो हो, जो पाए त्यहीले सक्छ।
भयो, यमराजै यस्तो भएपछि त अनि कसरी यो यमलोक पनि धेरै चल्ला जस्तो लागेन मलाई यही पाराले।
ल स्वर्गमा लग्यो।
ल है, बधाई छ, यमराज महाराजले स्वर्गमै ठेलिदिनु भयो तँलाई।
हजुर, स्वर्ग पर्यो। त्यो स्वर्गमा राख्दाखेरि यहाँ टाइम पास रहन्छ है, विकास पनि खासै देखेन। त्यो हाम्रो नेपालबाट एकदम भाइरल भएको बाजे क्या, मरेर आएको थियो भेलु बाजे भन्ने, पछि पछिमा अलिअलि छाडा पनि बोल्छ। त्यो बाजेसँगै राख्दै अलिक टाइम पास नहोला जस्तो भयो मलाई।
भेलु बाजे
भेलु बाजे
भेलु बाजे
त्यसलाई हामीले कहाँ राखेका छौँ त महाराज?
कसरी बोल्छ त्यो मान्छे?
बिल्कुल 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 होस पारेर कुरो गर्नु होला। सुन्नुहोस् त, त्यो रड्डी यार यहाँ त्यो एकदम बोर हुँदो रहेछ, यास पनि भएको छैन भनेर यसै गरी बोल्छ भने,
अलि याद आयो, याद आयो, ल
यसरी नै
यसै गरी बोल्छ।
याद आयो, याद आयो।
बोल्ने हो महाराज।
ल हुन्छ हुन्छ, उसै
हजुर,
त्यसलाई हामीले उतापट्टि राखेको छ क्यारे स्वर्गतिर।
अरे। 2-3 नम्बर कतिमा हो?
2-3 नम्बरमा कति राखेको छ?
हुन्छ।
ल स्वर्गतिर जा, उहाँ छिर।
त्यो स्वर्गमा राख्दाखेरि फेरि मलाई त्यो तरुनीको छेउमा नराख्नु है। म पनि त्यही केटी काण्ड परेर मरेर आउँछु, फेरि यहाँ केटी काण्ड परेर मरेर म तल जानु पऱ्यो नि, मलाई गाउँभरि कुरा काटेर बेजती उहाँ पनि टिकेन छ भन्दा मिलाएर गरिदिनु होला। ल
चुला तँलाई यहाँ आएर पनि केटीका नराख भन्छ, झन् 80-90 वर्षको बुढाबुढी बुढीहरूसँगै राखिदिन्छु भनेर सुर कसिरहेको थिएँ, नराख भने राखिदिनु।
त्यही त मिलाएर गरिदिनु,
केटीसँग राख र नराख तैँले भन्ने हो यहाँ आएर खुरुको जा त्यहाँ स्वर्गतिर। होइन त, होइन त होइन त महाराज, ल खुरुको जा, त्यहाँ हल्ला नगरिकन जा, मान्छे सुतिरहेको हुन्छन् त्यहाँ स्वर्ग।
मेरो पार्टीको मान्छे भएपछि हुँदैन। बाजे स्वर्गमा चुप्पा खान पाइन्छ।
ए कस्तो कस्तो जियात्रो मान्छे मरेर आउँछन् हो। त्यही दुई चारजना स्वर्गमा भए मान्छेलाई पनि यसले डिस्टर्ब गरेर हैरान पार्छ जस्तो देखिसकेँ मैले। तर एउटा कुरा मैले बुझिनँ महाराज,
के कुरा?
यो नेपाल भन्ने देशमा नि महाराज प्लेन क्र्यास हुन्छ, जनता नै मर्छन्। बाटो खाल्टाखुल्टी भएर गाडी खस्छ त्रिशुलीमा, जनता नै मर्छन्। कोरोना आउँछ, जनता नै मर्छन्। डेङ्गु आउँछ, जनता नै मर्छन्। नेताहरूको जुलुसमा जान्छन्, पुलिसको गोली खाएर जनताहरू नै मर्छन्। यो कुराले त्यहाँका भ्रष्टाचारीहरूलाई कहिले पनि छुँदैन महाराज, देशद्रोही र भ्रष्टाचारीहरूलाई। कि यिनीहरूले अजम्बरी बुटी खाछ कि तपाईँले ल्याउन बिर्सिनु भयो?
होइन, तिनीहरूले अजम्बरी बुटी पनि खाएका छैनन्, मैले बिर्सेको पनि छैन। मैले त केही समय परीक्षण गरेको, यिनीहरू सुध्रिहाल्छन् कि राम्रो काम गर्छन् कि भन्ने एउटा आश लिएर मैले यिनीहरूको परीक्षण लिइरहेको, तर यिनीहरूको सुध्रिने लक्षण यति पनि देखिएन। देश त झन् खत्तम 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 गर्दै लगिसके। त्यसैले अबको पालो यहाँ यमलोकमा आउने भ्रष्टाचारी, देशद्रोही, राष्ट्र बेचुवा, जनता मारा, यी सबैलाई अब ल्याउने पालो तिनीहरूको।
सहकारी ठगीमा गर्नेहरू।
सबै लिस्ट बनाउनुपर्छ। अब यहाँ मरेर आउने पालो यस्ता देशद्रोही, भ्रष्टाचारी, भ्रष्टाचारीमा परिगयो नि।
तर एक किसिमले भन्ने हो भने नि महाराज, यसमा ती देशद्रोही भ्रष्टाचारी नेताहरूको मात्रै पनि दोष छैन जस्तो लाग्छ क्या मलाई। के यसमा जनताको दोष छैन र महाराज?
छ,
पुलिसले आफ्नो काम गर्छ यिनीहरूकै सुरक्षा गर्नको लागि, यही भ्रष्टाचारी देशद्रोहीहरूकै सुरक्षा गर्नको लागि। कर्मचारीले काम गर्छन् यिनीहरूलाई नै घुस खुवाउनको लागि, होइन? युवाहरू सबै एकत्रित हुन्छन् यिनीहरूलाई नै, भ्रष्टाचारीहरूलाई नै चुनाव जिताउनको लागि, होइन? अनि 5 वर्षमा एकपल्ट चुनाव आउँछ, मासु र भात खाएर एकपल्ट यिनीहरूलाई भोट दिएर 5 वर्ष पछुताएर बस्ने तिनै जनताहरू हुन्। अनि यसमा चाहिँ के जनताहरू दोषी छैनन् महाराज?
छन्, जनताहरू पनि दोषी छन्, तर ती सोझा साझा जनताभन्दा यी बेइमान नेताहरू बढी दोषी छन्। ती सोझा साझा जनताहरूलाई अनेक लोभ, लालच, प्रलोभन, डर, त्रास देखाएर चुनाव जित्छन्, एक छाक मासु भात खुवाएर चुनाव जित्छन्। त्यसपछि अनि देश तहस नहस, आफू र आफ्नो परिवार, आफ्नो पार्टी यिनीहरूलाई मात्र हेर्छन्। त्यसैले अब आइन्दा यिनीहरूलाई पनि छोड्नु हुँदैन।
भ्रष्टाचारीहरूलाई
भ्रष्टाचारी, देशद्रोही यी सबैले अब ल्याउने पालो यिनीहरूको।
ल्याउनै पर्छ।
त्यसो तर यसमा मेरो एक्लो प्रयासले के पनि हुँदैन। जबसम्म नेपालका जनताहरू जाग्दैनन्, उठ्दैनन्, तबसम्म मेरो मात्र इच्छाले के पनि हुँदैन। त्यसैले नेपाली जनता हो, अब जाग, जाग, जाग नेपाली हो, जाग।
जाग।
जाग लम्क चम्क हे